खेल र खेलाडीको खबर, खेल क्षेत्रमा देखिएका विकृति र विसङ्गतिको उजागर अनि खेल क्षेत्रको विकासका लागि चालिनुपर्ने कदमका साथै खेल क्षेत्रमा लुकेका विविध पक्षलाई पनि बाहिर ल्याउने प्रयासस्वरूप सुरु गरिएको कार्यक्रम माउन्टेन स्पोर्ट्समा यहाँहरूलाई स्वागत छ। नमस्कार। यो कार्यक्रममा हामी खेलका विविध पक्षका विषयमा चर्चा गर्नेछौँ। राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय खेलका विविध पक्षका बारेमा पनि यो कार्यक्रममा छलफल गर्छौँ। नेपालको क्रिकेट खेलको विवाद समाधान गर्नका लागि नेपाल आएको अन्तर्राष्ट्रिय समुदाय बिना कुनै निर्णय फिर्ता भएको छ। कतिले आइसिसीले बोर्ड गठनको प्रस्ताव गरेको दावी गरिरहेका छन्। कतिले निर्वाचन गर्नका लागि आइसिसीले अन्तरिम समिति बनाउने र त्यसले विधान संशोधन लगायतका काम गर्ने दावी गरिरहेका छन्। तर जे भए पनि नेपालभित्र सरकारवाला सबै पक्षको सहमति नभएसम्म र जे कारणले गर्दा हिजोको दिनमा विवाद देखिएको थियो त्यसलाई पहिचान गरेर उपचारको खोजी नगरिएसम्म क्रिकेट विवाद स्थायी रूपमा समाधान हुनेवाला छैन। विभिन्न बहानामा कुनै पनि व्यक्ति हाबी हुने प्रवृत्तिलाई रोक्न नसकेसम्म क्रिकेटको विवाद समाधान हुनेवाला छैन। आज हामी यो विषयमा पनि विशेष रूपमा चर्चा गर्नेछौँ। यता अखिल नेपाल फुटबल सङ्घ एन्फामा पनि निर्वाचनको सरगर्मी सुरु भएको छ। एन्फामा गणेश थापापछि नेतृत्व कसले लिने भन्नेमा होडबाजी सुरु भइसकेको छ। अध्यक्षको दौडमा रहेकाहरूले आफ्नो उम्मेदवारी प्रस्तुत गर्दै जिल्ला दौडा र भेटघाटलाई तीव्रता दिएका छन्। आजको कार्यक्रममा हामी एन्फा निर्वाचनमा अध्यक्षमा दावेदारी प्रस्तुत गर्नेहरूको धारणा पनि प्रस्तुत गर्नेछौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलका अन्य प्रसङ्गका बारेमा पनि आजको कार्यक्रममा चर्चा गर्नेछ। सबैभन्दा पहिले आज प्रसारण गर्ने कार्यक्रमहरूको एक झलक। नेपाल क्रिकेट सङ्घ क्यानको विवाद समाधान गर्नका लागि भनेर नेपाल आएको अन्तर्राष्ट्रिय जगतको भूमिकामा पनि शङ्का गर्ने ठाउँ देखिएको छ। सरकारले हस्तक्षेप गर्यो भनेर क्रिकेटलाई प्रतिबन्धित गर्ने आइसिसीले प्रधानमन्त्री र युवा तथा खेलकुद मन्त्री समेतलाई भेटेर बोर्ड बनाउन सहमति दिएको भन्ने जस्ता सूचनाहरू बाहिर आउनुले शङ्का गर्ने ठाउँ देखिएको हो। यो घटनाक्रमहरूबाट आइसिसीका पदाधिकारी पनि नेपालका केही व्यक्तिविशेष वा समूहबाट प्रभावित छन् भन्ने यसबाट पुष्टि हुन्छ। पछिल्लो समय नेपालमा क्रिकेट खेलमा विवाद कसरी सुरु भयो त्यसबारे तयार पारेको एक रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ।
विगतमा पनि नेपाली क्रिकेट खेलमा विवाद नभएको होइन, तर तत्कालीन माओवादीले नेपाली खेल क्षेत्र सम्हालेपछि क्रिकेट खेलको विवाद उत्सर्गमा पुगेको हो। तत्कालीन माओवादी नेता टङ्क आङबोहाङलाई अगाडि सारेर केही क्रिकेट कर्मीले पूर्व अध्यक्ष विनयराज पाण्डेलाई हटाउने खेल खेले। विनयराज पाण्डेलाई हटाउन तत्कालीन राखेप सदस्य सचिव युवराज लामाले प्रमुख भूमिका निर्वाह गरे। विनयराज पाण्डेसँग रकम खर्च गर्ने सक्ने क्षमता नभएको र काम कारबाही पनि सुस्त भएको आरोप त्यतिबेला खेलाडी र पदाधिकारीहरूले लगाउने गरेका थिए। तर पाण्डेको कार्यकालमा नेपाली क्रिकेटले उल्लेखनीय सुधार गरेकै हो। विदेशीसँग सम्पर्क र समन्वय हुनुमा र नेपालमा राम्रो विदेशी सहयोग आउनुमा पाण्डेको भूमिका प्रशंसनीय नै रह्यो। तर उनलाई अध्यक्षबाट हटाउन त्यतिबेला पारस खड्का लगायतका खेलाडीले समेत पत्रकार सम्मेलन गरे। त्यति मात्र भएन, पारस खड्का सहितको टोलीले पटक पटक तत्कालीन सदस्य सचिव युवराज लामालाई भेटेर अनुरोध समेत गरेका थिए। त्यस्तै विभिन्न बहानालाई आधार बनाएर लामाले टङ्क आङबोहाङलाई क्रिकेट संघमा प्रवेश दिए। उनी विशुद्ध राजनीतिक व्यक्ति भएकाले उनलाई क्रिकेटको बारेमा सामान्य जानकारी पनि थिएन। तर बिस्तारै त्यो टोलीमा पनि विभाजन सुरु भयो। त्यति बेला नै आङबुङ सहितको झण्डै एक दर्जन अख्तियारको फन्दामा परे। त्यति बेला बाँकी रहेको समूहले नेपाली क्रिकेट सम्हाल्न थाल्यो। तर त्यो टोलीमा पनि विवाद बढ्दै गएपछि समूह विभाजन भयो। एकातर्फ दीपक कोइरालाहरूको समूह र अर्कोतर्फ चतुर बहादुर चन्दहरूको समूह बन्यो। त्यसैका बीचमा विशेषबाट सफाई पाइसकेपछि फेरि आङबुङको समूह पनि आफ्नो अस्तित्वको खोजी गर्दै राखेपमा आइपुग्यो। यही अवधिमा युवा तथा खेलकुद मन्त्रालयमा एमालेको प्रवेश भएसँगै फेरि अर्को क्रिकेट संघ बनाउन खोजियो, विनयराज पाण्डेलाई फेरि अध्यक्ष बनाएर। तर त्यो समूहलाई पाटन पुराना वैद्यन अदालतले काम गर्नबाट रोकिदियो।
उता दुई समूहमा विभाजित नेपाल क्रिकेट संघका पदाधिकारी मध्ये चतुरबहादुर चन्दको एक समूहले निर्वाचन गर्यो, जसलाई राखेपले मान्यता दिएन। अर्को समूहले राखेपमा निर्वाचन अवैध भएको ठहर गर्दै निवेदन समेत दियो। यस्तो अवस्था हुँदा हुँदै फेरि राखेपले विनय पाण्डेको संघ गठन गर्दा महासचिव बनेका रमेश सिलवाललाई अध्यक्ष बनाएर अर्को तदर्थ समिति गठन गर्यो। यो समितिले पनि अदालतको आदेशमा काम गर्न पाएन। यस्तै अवस्था बढ्दै गएपछि र नेपालको समस्या समाधान गर्न असफल भएपछि आइसिसीले नेपाललाई प्रतिबन्ध लगायो। तर यी सबै घटनाक्रममा नेपाल क्रिकेट संघकी कार्यकारी अधिकृत भावना घिमिरे सबैभन्दा बढी जोडिएकी पात्र हुन्। तत्कालीन माओवादीको विशेष पहल र सहयोगमा क्रिकेट संघमा प्रवेश गरेकी भावनाले अन्तर्राष्ट्रिय जगतलाई भ्रमित पार्ने र संघकै रूपमा काम गर्न थालेपछि विवादले थप उग्र रूप लिएको हो। खेलविज्ञका अनुसार नेपाल प्रतिबन्धित हुनुमा भावनाका इमेल र सम्पर्कहरू पनि एउटा कारण हो। आइसिसीले नेपाललाई प्रतिबन्ध लगाएपछि पनि भावनालाई काम कारबाही गर्ने जिम्मेवारी दिइरहेको छ। अहिले आइसिसीले नेपाली क्रिकेट खेल उनकै जिम्मा दिएको छ। तर उनले केही साता पहिले आफूले राजीनामा दिएको दावी सामाजिक सञ्जालहरूमा गरेकी थिइन्। तर राखेप स्रोतले दिएको जानकारी अनुसार भावनाकै चलखेलका कारण अहिले नेपाली क्रिकेट थप समस्यामा पर्दै गएको हो। राखेपका पदाधिकारीका अनुसार यो खेलमा केही नेपाली क्रिकेट खेलाडी पनि संलग्न छन्। स्मरण रहोस्, भावनालाई त्यतिबेला आइसिसीले कार्यकारी अधिकृत हुन अयोग्य ठहर गरेको थियो। त्यो विवादका बीच पनि क्यानको कार्यकारी अधिकृत बनेकी भावना अहिले आइसिसीको सम्पर्कको सबैभन्दा सहज माध्यम बनेकी छिन्।
क्रिकेटमा देखिएको विवादबारे नेपाल क्रिकेट संघका पूर्व अध्यक्ष विनयराज पाण्डे, प्रतिबन्धित नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्द र तत्कालीन तदर्थ समितिका उपाध्यक्ष दीपक साउदले आफ्नो धारणा प्रस्तुत गरेका थिए। पूर्व अध्यक्ष विनय पाण्डेले नेपालमा क्रिकेट खेलको विवाद र यसले गर्दा भएको समस्याका बारेमा आफ्नो धारणा यसरी राखे।
सुनेको बुझेको गरेको कुरो के हो भने जुनसुकै पद्धति अपनाए पनि त्यो पद्धतिले त्यो इन्स्टिट्युसनको डेभलपमेन्ट गर्नु पऱ्यो कि। जस्तो भनौँ न, म अध्यक्ष थिएँ, मलाई झिक्यो होइन, झिकेर नयाँ कमिटी बन्यो।
त्यो बेला पनि त कुनै त्यो प्रक्रिया त सही थिएन नि।
अब थिएन, जे भए पनि अब बन्यो, अब नयाँ आयो कमिटीले काम गर्छ। किनभने त्यो बेला के थियो भने पैसा पनि थियो सङ्घमा, सङ्घ इन्स्टिट्युसनलाइज पनि भइसकेको थियो, सबै चिजहरू स्ट्रिमलाइन थियो, आउने कमिटीले काम गरिहाल्छ भन्ने हाम्रो सोचाइ त्यो भयो कि। अब इलेक्सन गर्ने भने के हो भने मैले बुझेको एडहक कमिटी बनाउनु के हुने भने मैले मन पराए मान्छेहरू राख्ने भए, मेरो वरिपरिका मान्छे राख्ने भए अरूले चान्स नपाउने भयो भनेर एडहक कमिटीको सट्टा इलेक्सन गर्नुपर्ने भन्ने एउटा कन्सेप्ट हो, which is universally accepted. तर इलेक्सन गरेर 30जना मान्छे जो आउँछन् त्यसमा 15जना मान्छे क्रिकेटमा कहिले कसैले नदेखा होइन, कसैले सुन्दै नसुने, न खेल खेलेका, न क्रिकेटमा कुनै पनि ब्याकग्राउन्ड भएका मान्छेहरू 15जना इलेक्टेड भएर आएर त्यो इलेक्सनको भ्याल्यु कति हुन्छ एउटा कुरा होइन। अब त्यो इलेक्सनै गलत भयो भनेर म किन भन्छु भनेदेखि त्यही गलतको सुरुवातले गर्दाखेरि भोलि त्यही ग्रुप, दुईवटा ग्रुप जसले चाहिँ नि इलेक्टेड भएर आए भने नि उनीहरू दुइटामै फाटो हो। त्यो क्रिकेटसँग सम्बन्धित भएको 30जना 31जना आएको भए त डिफ्रेन्स आउँदैन नि। इन्डिभिजुअली आउला एक दुईजना 50% एक्जिक्युटिभ कमिटीले भाग नलिए, मैले खालि प्रिन्सिपलको मात्र कुरा गरेँ है, इन्डिभिजुअली मलाई कसैसँग भन्ने केही पनि छैन। 50% एक्जिक्युटिभले भाग नलिएको इलेक्सनको डेट तोकेर बाधा अर्को फुको जेसुकै गरेर what ever means लिएर इलेक्सन गरिकन म इलेक्टेड हो, मैले जे गरे पनि हुन्छ। त्यस कारण क्रिकेट अब सस्पेन्डमा जाओस्, भोलि गएर चाहिँ क्रिकेट आइसिसी अब यो कोर्ट केस भनेको कस्तो हो भने it can go एक वर्ष दुई वर्ष जान सक्छ कि। एउटा कुरा सबैले के विचार गर्नुपर्छ भने 1917 जुनसम्म यदि नेपालले यो प्रब्लम सल्भ गर्न सकेन भने नेपालको सदस्यता खारिज हुन्छ। हेर्नुहोस् है, हामीलाई एसोसिएट मेम्बर लिनलाई 10 वर्ष लाग्यो। 1986मा हामी एफिलिएट मेम्बर भयौँ, दुईचोटि तिनचोटि टिम यहाँ आयो। 1998मा गएर हामी 1996मा गएर बल्ल हामी एसोसिएट मेम्बर भयौँ। 10 वर्षको अथक प्रयासपछि हामी त्यहाँ पुग्यौँ र आजको दिनमा नेपाल एउटा डिभिजन 1मा खेल्दैछ र संसारभरि नेपालको चाहिँ नि आइसिसीको उसले पनि सिइओले पनि के भन्यो भनेदेखि हाम्रो फोकसमा नेपाल छ र नेपालको अलिकति यो डिस्प्युट्सहरू मिलेको खण्डमा हामी फुल आउट दिएर नेपाललाई अगाडि बढाउन हामी तयार छौँ भनेको स्टेजमा अब यो कसको को राइट हो, को रङ हो, कसले जिते ठिक छ, कसले बेठिक गरे भन्दा पनि सबैजना एक ठाउँमा आइकन होइन क्रिकेटलाई अगाडि कसरी बढाउने र यो सिचुएसनबाट कसरी निकाल्ने भनेर सोचेन भने केस भनेको कुरा एक वर्ष अर्को लम्बियो भने त क्रिकेट त भोलि त समाप्त हुन्छ। त्यस कारण त्यो इस्यु चाहिँ धेरैले बुझेको छैन कि अब क्रिकेटको उनी के अरे सदस्यता नि आइसिसीबाट हट्यो भने त भोलि त क्रिकेट त हुँदैन। फेरि सदस्यता त्यो 1998मा 1996मा हामीलाई 10 वर्ष लाग्यो भने आजको दिनमा यदि फेरि त्यो प्रोसेसबाट गइकन एफिलिएटबाट एसोसिएट हुनलाई 20 वर्ष लाग्छ होइन। त्यस कारण अब what is important, क्रिकेटलाई कन्टिन्युटी गरिकन क्रिकेटलाई अगाडि ल्याउने इम्पोर्टेन्ट कि त म भनेर बस्ने इम्पोर्टेन्ट हो? त्यो चाहिँ के भने स्टेक होल्डर उहाँले भने जस्तो उहाँहरूले विचार गर्ने कुरा हो कि अनि सबै कन्ट्रीको आफ्नो आफ्नो प्रब्लम हुन्छ, आफ्नो आफ्नो सोल्युसन गर्ने हो। त्यो इच कन्ट्री is capable. जस्तो मैले उहाँलाई इक्जाम्पल दिएँ कि भने हङकङमा क्रिकेट एसोसिएसन भने लिमिटेड 9-10 वटा क्लबको सङ्घ हो, तर क्रिकेट नेपालको भने 40वटा जिल्लाको सङ्घ हो। त्यसकारण स्टेक होल्डरहरू विभिन्न प्रकारको चाहिँ नि एक्टिभिटिजहरू आफ्नै देशको आफ्नै हिसाबले आउँछ, त्यसलाई जनरलाइज गर्न मिल्दैन। त्यसकारण चाहिँ नि सबभन्दा पहिले बेस्ट उपाय चाहिँ नि जो दुईवटा कमिटीहरू छन् त्यसलाई बोलाएर मिलाएर अगाडि बढाउनु बेस्ट हो। यदि कुनै हालतले त्यो हुन सक्दैन भने एउटा इन्डिपेन्डेन्ट सबैको पार्टिसिपेट गरिकन र सबैसँग सल्लाह गरिकन चाहिँ नि अगाडि बढ्नको लागि एउटा रोड म्याप बनाएर अगाडि गएको खण्डमा बेटर हुन्छ।
प्रतिबन्धित नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार राष्ट्रिय खेलकुद परिषदका कारण क्रिकेट सङ्घमा समस्या देखिएको हो। नियम कानुन र साधारण सभालाई नै नमान्ने संस्थाले क्रिकेट खेलको विवाद समाधान गर्न नसक्ने उनको तर्क छ।
जुन लाइनको प्रस्ताव आएको छ, हामीले के भन्यौँ, आइसिसीलाई रिक्वेस्ट गऱ्यौँ, हाम्रो सर्वोच्च निकाय हो, हामीले उहाँले आइसिसीले गरेको निर्णयलाई मान्नुपर्ने हुन्छ। हामीले के भन्यौँ, यसबाट तपाईँले नेपालको क्रिकेटको विकास समाधान भन्नुभएको छ, झन् अल्झिएर बल्झिएर जान्छ, समाधान हुँदैन। यो समाधान निकाल्नका लागि तपाईँले कमसेकम आइसिसीको के अरे गाइडलाइनले के भन्छ, आइसिसीको होइन चार्टरले के भन्छ, आइसिसीको आर्टिकलहरूले के भन्छ भनेपछि सरकारी हस्तक्षेप हामी स्वीकार गर्दैन र त्यही अनुसार चाहिँ हामीलाई पनि सस्पेन्सनमा पनि राखेको अवस्था छ। त्यसकारण त्यसलाई मध्यनजर राख्नुहोस् र निर्वाचित कमिटी हौँ भनेर हामीले आइसिसीमा जुन चाहिँ भनिराखेका छौँ त्यसको छिनोफानो नहुँदै, हामीले पठाएको दस्तावेजहरूको निर्णय नहुँदै, होइन फ्री एन्ड फेयर इलेक्सन नभएको भनेपछि तपाईँहरूले धाँधलीपूर्ण इलेक्सन गर्नुभयो, तपाईँले चाहिँ गलत तरिकाले निर्वाचित हुनुभएको छ भनेर आइसिसीले भनिदिएपछि हामी ओके हाम्रो संस्था स्वीकार गर्छौँ, अन्यथा चाहिँ हाम्रो इन्भेस्टिगेसन फेजमा रहेको आइसिसीले अहिले पनि निर्णय नदिएको अवस्थामा होइन झन्डै 30,000 खर्च गरेर त्यो अङ्ग्रेजी ट्रान्सलेसन गरेर नोटरी गरेर पठाएका थियौँ। त्यसको निर्णय नआउँदै, सुन्नुहोस् न, नआउँदै आइसिसीले फेरि बिचमा आएर यो समाधान समिति भन्दाखेरि मैले त्यसबाट समाधान निस्किन्न। यो समाधान ननिस्किने समितिमा हामीले बस्दाखेरि हामी चाहिँ मोरली पनि लिगली पनि हामी नेपालको कानुन बमोजिम बाधिएका छौँ। सर्वोच्चमा हाम्रो चाहिँ अनुरोध छ, हामीले अपिल गरेका छौँ, त्यस कारणले हामीले बस्न मिल्दैन कि भनेर हामीले उहाँलाई चाहिँ सुझावको रूपमा रिक्वेस्ट गरेको आइसिसी हाम्रो चाहिँ सर्वोच्च निकाय भनेर हामीले मानिराखेको अवस्था हो। साधारण सभा आइसकेपछि उहाँले के भन्नु भनेपछि नेपालको अहिले प्रचण्ड कुन धारा अनुसार प्रधानमन्त्री बन्नु भएको छ थाहा छ तपाईँलाई? पक्का पनि मिडियाको पनि थाहा छ होइन। जुन धारा टेकेर बाधा अड्काउ फुकेर यो देशको अहिलेको सरकार चलिरहेछ त्यही धारा 28 टेकेर हामीले राष्ट्रिय खेलकुद परिषदले पटक पटक माग्दा पनि निर्वाचन समिति नदिएकोले क्यानको चाहिँ बाधा अड्काउ फुकाउले हामीले वकिलको अध्यक्षतामा निर्वाचन समिति बनाई निर्वाचन गऱ्यौँ र त्यसमा 82% मान्छेहरूको उपस्थिति भयो, भोटिङ भयो र निर्वाचित भयो। भनेपछि त्यो बेठिक हुने, अहिले यो सारा देश गभर्न गरिराखेको, सारा देश चलाइराखेको यो प्रचण्डको सरकार चाहिँ बाधा अड्काउ फुकाएर बेठिक हुने भन्ने कुरा हुन्छ हुँदैन। आइसिसीलाई पनि त्यही भन्यो, तपाईँको चुनाव प्रक्रियामा त्यति के होइन त्यो अब्सटेकल फुकाउने भन्ने कुरा थियो भन्दा हामीले भन्यो नो होइन, यो चाहिँ क्रिकेटलाई सरकारी हस्तक्षेप रोक्ने भनेर तपाईँकोले चाहिँ भन्नुहुन्छ, सधैँ आइसिसीले भन्छ। त सरकारी हस्तक्षेपका विरुद्ध हामी त्यत्रो कानुनी लडाइँ लड्दैछौँ, सरकारले हस्तक्षेप गर्ने त्यसको विरोधमा हामीलाई साथ दिनुको सट्टा होइन तपाईँले ठिक गर्नुभएको छ भन्नुको सट्टा तपाईँहरू झन् क्रिकेटमा चाहिँ यो नयाँ नयाँ किसिमले अगाडि बढ्दै खोज्नुहुन्छ, यसबाट समाधान हुँदैन भनेको मैले।
तत्कालीन तदर्थ समितिका उपाध्यक्ष तथा राखेपका पूर्व सदस्य दीपक साउदका अनुसार अन्तर्राष्ट्रिय क्रिकेट परिषदका पदाधिकारीले प्रधानमन्त्रीलाई भेट्नु र प्रधानमन्त्रीले पनि चासो दिनु सकारात्मक भए पनि जुन शैलीबाट भेटियो त्यो राम्रो नभएको बताए। उनले नेपाली क्रिकेटमा अर्को समिति बनाउन खोजिएर फेरि क्रिकेटलाई थप विवादमा धकेल्न खोजिएको आरोप लगाए।
नेपाली क्रिकेट जगत, नेपाली क्रिकेट खेलाडीहरूको भविष्य र नेपालको जुन किसिमबाट क्रिकेटले एकपछि अर्को गुणात्मक रूपले सफलता हासिल गर्दै गइराखेको स्थितिमा जुन किसिमको सङ्घको विवादको कारण, राजनीति विवादको कारण र जुन किसिमबाट चाहिँ बारम्बार राष्ट्रिय खेलकुद परिषद र क्यान र आइसिसी को बिचमा र त्यो बिचमा खेल्ने एकाध व्यक्तिको कारणले यो जुन किसिमबाट जटिल समस्या गइराखेको छ, यो चिन्ताको विषय हो। यसलाई समाधान गर्नको लागि जुन किसिम बारम्बार पहल भएका छन्, ती पहलहरू झन् क्यान्सरको रूपमा विकास हुँदै गइराखेका छन्, एकपछि अर्को समस्याको रूपमा विकास हुँदै गइराखेका छन्। र हामीले अहिले सरल रूपमा देखिराखेको हाम्रो चिन्ता क्यानको चिन्ताभन्दा हामीले छोड्न पनि तयार हुनुपर्छ। हामीले तपाईँको साइड लागेर यदि क्रिकेटलाई अगाडि बढाउन सकिन्छ, नेपालको क्रिकेट जगतलाई अगाडि बढाउन सकिन्छ भने यो व्यक्तिको कुरा, सङ्घको कुरा ठुलो कुरा होइन जस्तो मलाई लाग्छ। हर कोही व्यक्तिको स्वाभिमानी हुन्छ, हर कोहीको अधिकार हुन्छ, हर कोही सङ्घ संस्था व्यक्ति जसको पनि एउटा इज्जत प्रतिष्ठाको कुरा हुन्छ। यो तपाईँको चाहिँ एउटा सिस्टम, एउटा विधि, हामीले जस्तै उहाँ निर्वाचित कुरा गरिरहनु भएको छ, हामी एक किसिमबाट तदस्थ समिति कुरा गरिराखेका छौँ, हामी दुइटै कुनै न कुनै विधि समातेर आइराखेका छौँ। र यो दुइटै विधिलाई साइड लगाएर र तपाईँ रातारात गृह कार्य बिना नै, कुनै होमवर्क बिना नै र क्रिकेट जगतको व्यक्तिहरूको सम्बोधन बिना नै त्यो राष्ट्रिय एउटा तपाईँको चाहिँ कार्यकारिणी प्रधानमन्त्री समक्ष पुर्याएर जुन किसिमकोबाट एउटा न्युज बाहिर हालिएको छ, यो ठुलो घातक छ। यो झन् क्यान्सरको रूपमा अगाडि जान सक्छ। यहाँ विवादले सबै ठाउँमा विवाद ल्याउन खोजिराखेको छ र हामीले त यसो यता तपाईँले एउटा प्रक्रियागत देख्नुहुन्छ। आइसिसीले हामीलाई के भन्यो भने राजनीति हस्तक्षेपको हामी विरुद्धमा छौँ, हामी राजनीति हस्तक्षेपको विरुद्धमा छौँ, हामी सरकार पनि जान्दैनौँ, हामी सङ्घ र विधान र आइसिसी भनेर आएकोलाई अहिले फेरि त्यो आइसिसीलाई के व्यक्त गराइयो भने सरकारबाट निलम्बित कमिटी, निर्वाचित कमिटी दुइटै साइड लगाएर बोर्डको अवधारणामा गुहार माग्दै आयो। र यहाँ तपाईँले हेर्नुभयो भने ठुलो जटिलता छ। आज मन्त्री, राष्ट्रिय खेलकुद परिषद र सबैले बुझ्नुपर्ने स्थिति के हो भने यो किन बनाइँदैछ, यो कसको हातबाट यो भइराखेको छ, यो क्रिकेटका क्यान्सरहरू र तपाईँको विदेशीको आडमा चढ्ने बुर्खेसा दलालहरू जो बनाएको छ, यसको पहिचान गर्न जरुरी छ। यसको पहिचान गरेर मात्र हामी ठिक ठाउँमा पुग्न सक्छौँ र क्रिकेटलाई अगाडि बढाउन सक्छौँ। प्राइभेट कम्पनीको रूपमा त यो लागु हुन्छ, यो मैले जन्माएको, यसमा मेरो सेयर छ, मेजर सेयर छ, म यहाँसम्म जान पाउने भन्ने कुरा राइट हुन्छ। तर यस्ता सामूहिक संस्था, सर्वसम्म संस्थाहरू जो हुन्छन्, जहाँ तपाईँको राज्य, जहाँ खेलाडी, धेरैको मनोविज्ञान र धेरैको परिश्रम र धेरैको तपाईँको चाहिँ स्वाभिमान जोडिसकेका संस्थाहरू के हो भने यसको सीमित सर्टेन कार्यकाल पनि हुन जरुरी छ। हामीले यहाँसम्म पुर्यायौँ र अब यसपछि एउटा विधि र त्यसैले त विधान बन्छ। विधान किन बन्छ, किन दुई दुई वर्षको एजिएम गर्नुपर्ने हुन्छ, किन त्यसलाई नवीकरण गर्नुपर्छ भन्दा यी कारणले गर्नुपर्छ कि अपडेट गर्न जरुरीको लागि गर्नुपर्ने हुन्छ। र यहाँ दुई तिनवटा प्रवृत्ति कस्तो खेल्छ भने हामीले यो लामो समयसम्म गरेका छौँ, त्यसैले हाम्रो अधिकार बढी हुने, यसो होइन। राम्रो कसले गर्न सक्ने, पहिले यहाँसम्म पुर्याउने, यो लेभलसम्म पुर्याउनेलाई पनि धन्यवाद दिनु पर्यो र योभन्दा पछाडि र अझै राम्रो गरेर लिनेलाई पनि उत्साहित गरेर, प्रोत्साहित गरेर र एउटा मार्ग प्रशस्त गर्नु पर्थ्यो। र यहाँ कस्तो भएको छ भने यस्तोको बिचको टकरावले गर्दा यो आजको क्रिकेट थिलो थिलो परिराखेको छ, असाध्यै असहज ठाउँमा पुगेको छ। र वास्तवमा विनय दाईले भने जस्तै यदि तयार हुन् न त सर्वसम्म एउटा विधि र राष्ट्रिय खेलकुद र मन्त्रालयले, राष्ट्रिय खेलकुद परिषद मन्त्रालयले पनि के गर्नुपर्छ भने विधि विधान सिस्टम बनाएर यति दिनभित्र सर्वसम्मत गर, टाइमले तोक्न सक्छ कि सचेत गराउन सक्छ।
प्रधानमन्त्रीकोमा
यो होइन कि ल त्यो सबै साइड लगाएर तपाईँ ड्याङ्ग अर्को गठन, यहाँ त क्रिकेट सङ्घ नै राज्यले गठन गरेकै क्रिकेट सङ्घ नै धेरै हुने भइहाले। भौतिक संरचना नभएको ठाउँमा भौतिक संरचना बनाउने र तपाईँ अन्तर्राष्ट्रिय र राष्ट्रिय र सबैले सरकारवालालाई समन्वय गरेर खेलाडीहरूको एउटा वातावरण बनाउने हो। यो त जितार त अरू छुट्टै त केही छैन, यसको छुट्टै कार्यभार त केही छैन। र यसको काम र कर्तव्य के हो भने खेलाडीले खेल्न पाउने वातावरण बन्यो कि बनेन र ती संरचनाहरू बने कि बनेनन्, त्यो लेभलको जो तपाईँको खेलको स्तर उन्नति हुँदै जाने, वृद्धि हुँदै जाने सन्दर्भमा त्यो लेभलको अन्तर्राष्ट्रिय र राष्ट्रिय लेभलको एउटा पहुँचमा पुग्यो कि पुगेन भन्ने कुरा प्रधान हो। त्यो हेर्दै जाउँ। आइसिसीको टिमलाई रिसिभ गर्ने संस्था कुन हो? त्यो त क्रिकेट सङ्घ नै हुनुपर्ने हो अथवा राष्ट्रिय खेलकुद परिषद नै हुनुपर्ने हो र सरकारी बोडी नै हुनुपर्ने हो अथवा कुनै न कुनै निकाय हुनुपर्ने हो। सीमित व्यक्ति, अमुक व्यक्तिले रिसिभ गर्ने अनि तपाईँको जुन डिजाइन गर्ने, मैले बुझ्यो त के हो भने आइसिसीलाई देखाएर र नेपालको तपाईँको सरकार सबैलाई देखाएर एकाध व्यक्तिले यसलाई एउटा कमाइ खाने भाँडोको रूपमा प्रयोग गर्न खोजिरहेको मलाई शङ्का आयो।
क्रिकेटको विवाद समाधान गर्नुपर्नेमा तिनैजना सहमत त देखिए। विवाद समाधान कसरी होला भन्ने विषयमा भने उनीहरूको धारणा यस्तो थियो।
मेरो पालीमा यदि नेपाल क्रिकेट सस्पेन्ड हुन्छ भने त्यो रेस्पोन्सिबिलिटी मेरो हो कि मैले त्यसलाई सिफ्ट गर्न मिल्दैन। किन मेरो पालीमा यदि नेपाल क्रिकेट आजको दिनमा म अहिले अध्यक्ष भएको भए मेरो पालीमा सस्पेन्ड हुन्छ भने मैले इमिडिएटली राजीनामा गर्नुपर्छ। किन अरूले पर्दैन, अरू किन पर्दैन भने एज अ लिडर।
क्रिकेट इतिहासमा, वर्ल्ड इतिहासमा यस्ता समस्याहरू आउँछन्, अब्सटेकल्स आउँछन्, सुल्टिन्छन् होइन, विभिन्न कुरा छ। त्यसकारण त्यसको लागि हामी लड्दैछौँ, सल्लाह लिँदैछौँ, भिड्दैछु, आइसिसीसँग त्यो कुराको कसरी निकास हुन सक्छ भनेर भन्दैछु।
टिमको बिचमा विवाद भएको छ, अध्यक्ष लगायतको टिमको एकाध विवाद भइसकेपछि यो विवाद समाधान नहुँदासम्मको लागि राष्ट्रिय खेलकुद परिषदले एजिएम साधारण सभा नगर भन्ने कुरा भएको छ। त्यहाँसम्म ठिक हो, त्यो विधि नै मिल्छ। अहिले पनि दुइटै सङ्घलाई अथवा खेलकुदको क्रिकेट सरकारवालालाई राखेर तपाईँहरू चाँडो मिल्नुहोस्, यति दिनभित्र मिल्नुहोस्, यतो निकास दिनुहोस्।
अखिल नेपाल फुटबल सङ्घ एन्फामा अध्यक्ष पदका लागि निर्वाचन हुने भएपछि दावेदारहरू आफूलाई अब्बल ठहर गर्न भेटघाट र सम्पर्कमा व्यस्त हुन थालेका छन्। गणेश थापालाई भ्रष्टाचारी ठहर गर्दै विश्व फुटबलको सर्वोच्च संस्था फिफाले 10 वर्षको प्रतिबन्ध लगाएपछि नयाँ अध्यक्षका लागि बाटो खुलेको हो। अन्तर्राष्ट्रिय संस्थाले नै निर्वाचनका लागि दबाब दिएपछि नेपाली एन्फा अधिकारी साधारण सभा र निर्वाचन गर्न तयार भएका हुन्। यति बेला निर्वाचनको सरगर्मी बढेको छ। वर्तमान कार्यवाहक अध्यक्ष नरेन्द्र श्रेष्ठ अध्यक्षका लागि तयारी गरिरहेको बुझिएको छ। त्यस्तै अर्का उपाध्यक्ष तथा विगतका विद्रोही नेता कर्मा छिरिङ शेर्पा पनि अध्यक्षको दावेदारका रूपमा देखा परेका छन्। विगत लामो समयदेखि नेपाली फुटबल खेलमा सक्रिय टासी घलेले पनि अध्यक्षमा आफ्नो दावेदारी प्रस्तुत गरेका छन्। यता नेपाल प्रहरीका एआइजी तथा पूर्व फुटबल खेलाडी विज्ञानराज शर्माले पनि आफ्नो दावेदारी प्रस्तुत गरेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले पनि निर्वाचनका लागि सबै प्रक्रिया सुरु गरेको छ। तर नरेन्द्र श्रेष्ठ र कर्मा छिरिङ बाहेक अन्य उम्मेद्वारहरूले भने 5 जना समर्थक र 5 जना प्रस्तावकको पाटोको विरोध गरे।
कि गएको वर्ष कहाँबाट सिक्यो यो कुरा, 5जना कहाँबाट सिक्यो भने गएको 2008 सालमा गीता राणाले त्यो गर्न नसकेर दर्ता गर्न फर्केपछि उहाँहरूको के सोच भयो भने अहिले जसरी भने एन्फाभित्र भएको त आफ्नो आफ्नो मान्छे त के होला, कि एन्फाभित्रै भएको मान्छे मात्रै चुनाव उठौँ होइन, र बाहिरको मान्छे चाहिँ आउन नदिनेको निम्ति यो बनाएको हो स्पष्ट रूपमा। त्यसो भएको हुनाले म के अपिल
भनेपछि कर्माजी पनि यो खेलमा सहभागी हुनुभयो
छ किन नहुने, उसले जुन जुन बैठकमा कार्य समिति बैठकमा त कर्मा छिरिङ स्वयं थियो नि, ऊ त उपाध्यक्ष थियो त्यहाँ, नरेन्द्रजी त कार्यवाहक मात्रै हो, सिनियर उपाध्यक्ष त कर्मा छिरिङ स्वयं थियो। र कर्मा छिरिङको के सोच्यो भने दुईजनालाई कर्मा छिरिङ र नरेन्द्रले म के आरोप लगाउन चाहन्छु भने जुन कुरा गणेश थापाले गीता राणाले गर्यो त्यही चिज उनीहरू हामीसँग गर्ने खोजिरहेछ। जस्तै हाम्रो एआइजी विज्ञान शर्माजी उठ्नुहुन्छ, म उठ्छु भन्ने छ, फेरि भोलि अर्को 3-4 जना होला। त्यो भएको हुनाले यो फिफा एएफसी भनेको अहिले नयाँ आएको छ, यो समस्या उनीहरूले धेरै कुरा थाहा छैन होइन।
होइन?
जब
त्यो त हल हुन सक्ने सम्भावना पनि त छ। जस्तो परिषद छ, युवा तथा खेलकुद मन्त्रालय एएफसीसँग फेरि डायलग हुँदा त्यो एक खालको समस्या त समाधान हुन सक्छ नि त।
अब त्यो चिजमा चाहिँ मैले पनि एउटा, म चाहिँ एउटा आन्दोलन गर्ने मान्छे होइन, आन्दोलनमा लाग्ने मान्छे होइन, म एउटा के चाहिँ न्यायको लागि पत्र लेख्ने हो, रिक्वेस्ट गर्ने हो होइन, त्यसको लागि गर्ने हो। अब यही दिनमा गर्नुपर्छ भन्ने छैन, साधारण सभा बसौँ, सबै विधान संशोधन गरौँ, फेरि चुनाव डेट तोकौँ होइन। अब मेरो के अनुरोध गर्छु भने सबै फुटबल सङ्घले ठिकै छ, अब एन्फाले आफ्नो हिसाबमा पुरानै हिसाबमा चल्ने, पुरानै हिसाब चल्ने, खेलकुद पक्षको कुरा पनि नमान्ने, कसैले जनताले भनेको नमान्ने, उनीहरू त एएफसी र फिफाको दाग दिएर उनीहरूको आमदान छ भनेर गऱ्यो भने चाहिँ ठिकै छ, सबैले त्यो मान्छ भने त्यसरी चलाउँ। तर अहिले फिफाले पनि 2 महिना भइसक्यो आमदान रोकिसक्यो, तिमीहरूले यो राम्रोसँग काम गरेन भने हामी नोमिनेसन कमिटी बनाउँछौँ भनेर भनिसक्यो, बारम्बार दिइसक्यो। तर फिफा एएफसीमा पनि
होइन, फिफाले दिएको, तपाईँ फिफाले दिएको टाइम अनुसार त अब साधारण सभा गर्न पनि त परेन, फेरि पटक पटक बैठक बस्ने, अर्को साधारण सभाको डेट तोकिरहने, त्यो पनि त राम्रो भएन नि त। अब एउटा निर्वाचन त गरिहाल्नु पर्ने अवस्था पनि त छ नि त।
अब यो पुरानो जुन विकृति भएको एन्फामा यो अहिले अध्यक्ष र उपाध्यक्ष मात्रै चुनाव गरेर प्रब्लम सल्भ हुनेवाला छैन।
बाध्यात्मक परिस्थिति
फुटबल प्रेमीको विकासको लागि, उनका हितका लागि मेरो उम्मेदवारी हो। म लामो कुरा जान्दिनँ,
समस्या धेरै छ नेपाली फुटबलमा होइन?
धेरै पनि सोचे जस्तो धेरै पनि छैन, केही समस्या होला, त्यो समस्यालाई बिस्तारै समाधान गर्दै जान सकिन्छ। समस्या कहाँ हुँदैन, समस्या जहाँ पनि हुन्छ। त्यो समस्यासँग जुझ्ने त हो नि लिडरले।
पछिल्लो समय अलिक बढी नै समस्याग्रस्त भयो नि त नेपाली फुटबल होइन?
समस्याग्रस्त भए त कहाँ जित्थ्यो र? बगलबन्द जित्थ्यो र साफ जित्थ्यो र? व्यवस्थापकीय समस्या होला, खेलकुदको खेलाडीमा त केही समस्या त हो। हाम्रा व्यवस्थापकीय कमी कमजोरी कारणबाट खेलाडीको साइकोलोजिकल असर पर्ने पार्ट चाहिँ त्यो पार्टमा चाहिँ हामीले ख्याल गर्नुपर्छ है। परिषद भएको नाताले उहाँहरूले यस्ता भएका विवादहरूलाई अलिक माइन्युटली र विशेष यसमा फोकस गरेर हेर्नुपर्ने अवस्था थियो, त्यो हेर्नुपर्छ। म यहाँ कसको दोष र के भन्न चाहन्न यो विषयमा हेर्नुपर्छ। यदि त्यहाँ कुनै समस्या रहेछ भने अब अघि पहिला एएफसी र फिफाको कुरा, एएफसी र फिफा त हेर्नुहोस्, नेपाल फुटबल सङ्घको त चुनावै भएको थिएन होला सायद। मैले थाहा पाउन्जेलसम्म भोटिङ सिस्टमबाट भएको छ जस्तो मलाई लाग्दैन। यो त पहिलोपल्ट हुँदैछ नि। यहाँ त एउटा किसानको छोरो पनि उम्मेदवार हुनु पाउनुपर्छ जसले म फुटबलको विकास गर्छु मुलुकको। त्यो वातावरण सिर्जना गर्ने कि नगर्ने हामीले? एएफसी र फिफाले त त्यस्तै नेतृत्व आओस् भन्ने खोजेको हो। उसले त यहाँ कुनै कुनै वर्ग विशेष पुरानै मान्छेबाट आओस् भन्ने उसले सोचेको जस्तो मलाई लाग्दैन। नयाँ मान्छे, नयाँ एनर्जेटिक भ्यूको हिसाबले नयाँ सोच लिएर मान्छे आओस् भन्ने सोचेको छ फिफा र एएफसीले। म पनि चिन्दछु फिफा र एएफसी पुरानै सङ्गठन, पुरानै मान्छे, पुरानै अनुहार हुने हो भने त के विकास हुन्छ? केही पनि विकास हुँदैन, केही पनि हुँदैन। त्यो आश पनि नगरौँ।
एसियाली फुटबल कन्फेडरेसनले र फिफाले दिएको निर्देशन अनुसार नै बनेको विधान भएकाले 5 जना समर्थक र 5 जना प्रस्तावकको निर्णय भएको एन्फाका सीईओ इन्द्रमान तुलाधरले जानकारी दिए।
त्यसमा चाहिँ स्पष्ट रूपमा 5 जना प्रस्तावक चाहिन्छ, 5 जना समर्थक चाहिन्छ भन्ने कुरा चाहिँ विधानमा चाहिँ छैन। त निर्वाचन सम्बन्धमा पनि निर्वाचनको जुन हाम्रो विधानमा व्यवस्था छ त्यसमा चाहिँ एन्फा कार्य समितिले निर्वाचन निर्देशिका नियमावली जारी गरेर चाहिँ त्यसलाई चाहिँ गर्ने भन्ने कुरा मात्रै लेखेको हुँदाखेरि चाहिँ त्यसमा अब यति नै सङ्ख्यामा भनेर चाहिँ तोकिया छैन। त्यसमा 5 पनि भनेको छैन, 1 पनि भनेको छैन, 2 पनि भनेको छैन। र तसर्थ त्यही अनुरूप नै चाहिँ हामीले अब नयाँ निर्वाचन गर्नका लागि नयाँ निर्वाचन निर्देशिका हामी बनाइरहेको थियौँ। त्यसमा चाहिँ हामीले 5 प्रस्तावक 5 समर्थकको प्रावधान चाहिँ राखेका थिएनौँ। तर बिचमा फेरि चाहिँ एएफसीको गाइडलाइन अनुसार नै त्यो पुरानै निर्देशिका अनुसार चाहिँ निर्वाचन गर्नु भनेपछि हामीले त्यही पुरानै निर्वाचन निर्देशिका अनुरूप नै हामीले निर्वाचन निर्देशिका जारी गरेको हुँदा चाहिँ त्यो 5 प्रस्तावक र 5 समर्थकको चाहिँ प्रावधान चाहिँ त्यहीँबाट चाहिँ आएको हो। तसर्थ यो चाहिँ अब त्यसमा कर्माजीहरू पनि अहिले जुन विवादको पक्ष हुनुहुन्छ होइन, उहाँहरूको पनि सहमतिमा त्यो चाहिँ पठाएको हुँदाखेरि चाहिँ अब त्यही अनुसारको एएफसीले पनि त्यही अनुसार गाइडलाइन आएको हो। राख्नै पर्छ, यो हुनैपर्छ भन्ने कुरा नि होइन होइन। त्यसमा चाहिँ हामी फ्लेक्सिबल चाहिँ छौँ, त्यसमा प्रब्लम चाहिँ होइन। तर एएफसीले चाहिँ अब यो अहिलेको निर्वाचनमा फेरि परिवर्तन ल्याउँदाखेरि केही चर्केल होला कि भन्ने उहाँहरूको चाहिँ चिन्ता होला होइन। त्यसैले चाहिँ उहाँहरूले चाहिँ पुरानै निर्देशिका अनुसार गर्नु भन्ने चाहिँ भयो। र जहाँसम्म निर्वाचन समितिको कुरामा पनि अब एन्फामा त पहिलोचोटि चुनाव हुन ला होइन नि यो होइन। 15औँ साधारण सभा हामी गर्दैछौँ, 14औँ साधारण सभामा उहाँले पनि अब 4-5वटा साधारण सभा त उहाँले पनि फेस गर्नुभएको हो भने अब परिषदले पनि परिषदमा जुन विधान हामीले स्वीकृतिका लागि पठाएको छौँ र जुन विधान परिषदले स्वीकृत गरेको छ त्यसमा पनि परिषदले स्वीकृत गरेको विधानमा पनि निर्वाचन समिति एन्फाले नै बनाउने भन्ने कुरामा चाहिँ उहाँले स्वीकृति दिएकै विधान छ। भनेपछि तसर्थ 14वटा साधारण सभासम्म परिषदले चाहिँ प्रतिनिधि मात्र पठाएको अवस्था छ। उहाँले भन्नुभएको जस्तै फिफा र एफसी पनि प्रतिनिधि आउने हो, निर्वाचन समितिले हामीले नै बनाउने हो, फिफाले निर्वाचन समिति बनाउने होइन, एन्फाले नै बनाइरहेको अवस्था हो भनेपछि 14औँ साधारण सभासम्म त्यो प्र्याक्टिस नै भइरहेको अवस्था हो। र सदस्यज्यूले पनि भन्नुभएको छ यो मिलाउन नसकिने विषय चाहिँ होइन होइन, त मिलाउन सकिने विषय भएको हुँदा चाहिँ यसमा मिलाउनका लागि एन्फालाई कुनै आपत्ति चाहिँ छैन,
त्यो मिल्न सक्ने सम्भावना छ त्यसो भए?
निश्चित रूपमा छैन। त्यो त अब सबै पक्षसँग, परिषदसँग बसौँला, मन्त्रालयसँग बसौँला होइन, एएफसीसँग फेरि हामी डायलग गरौँला। त्यसमा हाम्रो चाहिँ यो हार्ड एन्ड फास्ट यही हुनुपर्छ भन्ने छैन। एन्फाको विधानअनुसार निर्वाचन हुनु पऱ्यो र एएफसी, परिषद, फिफा, सरकारको समर्थनमा चाहिँ हामीले गर्नुपर्छ होइन। सरकारलाई बाइपास गरेर हामी निर्वाचन गरिदिनु अर्थ भएन, एएफसी र फिफालाई बाइपास गर्नु पनि भएन र हाम्रो विधानलाई पनि हामीले विपरीत पनि जानु भएन भनेपछि त्यो मिल्ने विषयमा फेरि मिलाउन सकिन्छ, त्यसमा चाहिँ हामीलाई कुनै आपत्ति छैन भन्ने कुरा नै चाहिँ हो। किनभने नेपाली फुटबललाई निकासको आवश्यक छ होइन। तसर्थ त्यसमा चाहिँ अब जसरी हामीले निकास सम्भव छ त्यसमा चाहिँ हामी जानुपर्छ। र एन्फाम नै एउटा यस्तो संस्था हो जसले त प्रत्येक वर्ष साधारण सभा गरिरहेको छ, अडिट रिपोर्ट पास गरिरहेको छ, क्यान्डिडेट बनाइरहेको छ, 300 भन्दा बढी खेलाडीहरू होइन त्यो रोजगारीमा गइरहेको अवस्था छ भनेपछि त्यसलाई चाहिँ मार्न दिनुहुन्न, त्यसलाई चाहिँ नियमित रूपमा चाहिँ चलन दिनुपर्छ भन्ने कुरामा नै हामीले चाहिँ आफ्नो ध्यान चाहिँ त्यहीँ केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तासी घले र विज्ञानराज शर्माले भने यो निर्णयमा पुनर्विचार हुनुपर्ने र यसका लागि आफूहरूले सबै निकायमा अपिल गर्ने बताए।
उनीहरू एन्फाको जुन अहिले एन्फामा भित्रमा एउटा बुकलेट बनाएको छ त्यसमा त्यही लेखेको छ। भनेपछि उहाँले भन्नुभयो यो विधानमा फरक छैन, धेरै फरक छ। मैले भने नि 2013मा फिफाले त्यो 8 जना उपाध्यक्ष हटाऊ, यो 5 जना समर्थन पनि हटाएर गणेश थापा स्वयं स्वीकार छ, फिफाले हामीले पेलेर हामीले पठाएको हो। र अहिले नरेन्द्र श्रेष्ठ र कर्म शेर्पाले पनि त्यही कुरा सिकेर चाहिँ हामी नयाँ नेतृत्व चाहिँ आउनै नपाउने क्रमको त्यो राखेको हुनाले यो चाहिँ गलत कुरा हो। 8 जना उपाध्यक्ष हटाउनु पर्छ भनेर चाहिँ निर्देशिका दिएको बेलामा उहाँले त्यहाँ हटाएर त्यो 5 जना पनि हटाएको छ र 8 जना उपाध्यक्षबाट 4 जना बनाएको छ। तर त्यहाँ मोनोपोली कहाँ गरेको छ भने हटाउँदा हटायो, तर त्यहाँ 1 जना 2 जना भन्ने लेखेको छैन। त्यहाँ नेट के दिएको छ तल चाहिँ चाहेको खण्डमा कार्य चुनाव बेलामा कार्य समितिले चाहिँ चेन्ज गर्ने सिफारिस गर्ने बनाउने नयाँ थप गरेर सिफारिस गरेर स्वीकृति लिनुपर्ने छ भनेर लेखेको रहेछ। अब नेट त सफाइ हो, किनभने 2008 सालमा चुनाव गर्दाखेरि गीता राणाले त्यो 10 10 जना पुऱ्याउन नसकेर भित्र छिर्न नसकेको त्यही चिज यहाँ अहिले नरेन्द्र र जुन हाम्रो कर्म शेर्पा एन्फामै बसेर त्यही सिकेर त्यो हामीले चाहिँ बाहिर बसेको नआओस् भनेर उहाँले चाहिँ त्यही चिज टेकेर। अर्को कुरो 2013मा नयाँ विधान आइसकेपछि त्यही विधान नरहेर 2008मा टेकेर त्यो बनाउने निर्देशिका बनाउने त गलत होइन। अर्को कुरो 2009मा जुन फिफा एएफसीमा मसँग प्रिन्ट छ, यहीँ छ, म एएफसीमा गएर जुन मैले लिएर आएको छु चाहिँ 2013मा संशोधन गरेको फिफा एएफसीको चाहिँ यहाँ एन्फामा पनि गरेको छैन, परिषदमा पनि बुझाएको छैन। यो नेट ठिक हो र? त्यही भएर मान्छेले कराएको छैन विधान यस्तो भयो उस्तो भयो भनेर। मैले परिषदको पनि हेरेँ, एन्फाको पनि हेरेँ, एएफसीको पनि हेरेँ। र मैले अघि के भन्यो भने अहिले उहाँहरू भन्नुहुन्छ एएफसी र परिषदले जुन हाम्रो कुरा जानकारी दिएर मैले के देख्यो भने एएफसीको कमजोरी के देख्यो भने उहाँहरू एउटा नयाँ एएफसी र फिफामा पनि नयाँ नेतृत्व आयो सबैजना, तर उहाँहरू कुन साङमा के भइरहेछ पनि थाहा छैन। तर हाम्रो यहाँ निकाय मन्त्रालय र सदस्य सचिवलाई सबै थाहा छ।
गणेश थापा र मेरोमा भन्दा पनि म यसलाई कम्पेयर गर्न चाहन्न, उहाँ मभन्दा सिनियर हो, आदरणीय व्यक्ति हुनुहुन्छ, खेलाडी, राम्रो खेलाडी हुनुहुन्छ। र त्यो सँगसँगै मैले प्रहरीमा धेरै ठाउँमा अप्ठ्यारा सप्ठ्यारामा काम गरेको छु, विकट परिस्थितिमा नै काम गरेको छु। अहिले ज्यान गएको जस्तो पनि लाग्थ्यो कहिलेकाहीँ त। मैले भन्नु खोजेँ यसलाई मैले समेट्न जानेको, मैले समेटेको भए, मैले सामुदायिक केन्द्रित वा मैले मेरो टिमलाई राम्रोसँग लिएर नगए भए कतिपय ठाउँमा शान्ति सुरक्षाको अवस्थाहरू नराम्रा पनि हुन सक्थ्यो नि त।
एन्फा अध्यक्षमा दावेदारी प्रस्तुत गर्नेहरूले आफ्नो कार्यकालमा एन्फाले राम्रो फड्को मार्ने दावी गरे। नयाँ योजना र नयाँ शैलीबाट एन्फालाई लैजाने सोच आफूहरूसँग रहेको उनीहरूको भनाइ छ।
म भन्दाखेरि के थियो, म भन्दाखेरि के राम्रो काम गरेन। यो एन्फा कम्प्लेक्स मैले खुद बनाएको, मैले नक्सा कोरेर इन्जिनियर ल्याएर म आफै बसेर बनाएको। उहाँहरूले के बनायो त्यसपछि? एउटा बुटवलमा बनायो, एउटा धरानमा बनायो, अहिले त्यही नै बन्द भइसक्यो। हेर्नुहोस्, भुटानमा 9वटा भइसक्यो आर्टिफिसियल फेटको एकाडेमी, हामीभन्दा पछि आएको। त्यस भएको हुनाले यो एआइसी साहबको कुरा म एकदमै आग्रही छु कि यो टिम नै नयाँ आउनुपर्छ र त्यो भित्रको के राम्रो मान्छे पनि होला, त्यो राम्रो मान्छेहरू चाहिँ भित्र जोडेर मिलाएर एउटा नयाँ ढङ्गले जानुपर्छ। यो अहिले अब अध्यक्षको पद मात्रै चुनाव गर्ने भने म पनि एक किसिमको सन्तोष छैन। यसलाई विघटन गरेर एउटा नर्मलाइजेसन कमिटी बनाएर बरु 1-2 महिना टाइम लगाउँ, बरु राम्रोसँगै चुनाव गरौँ, विधानहरू चेन्ज गरौँ, सबै चेन्ज गरौँ, सबै चेन्ज गरेर एउटा नयाँ ढङ्गले जानुपर्छ। त्यो भएको खण्डमा जनतालाई मूल्याङ्कन गर्छ नि त्यो बेलामा। अहिले त कस्तो देख्यो भने नयाँ मान्छे त छिर्नै नसक्ने जस्तो कुरा गरे यहाँ। जुन गीता राणाले 10-10 जनाको गरेर आउनै नदिएपछि अनि ऊ चाहिँ निर्विरोध गरेर निस्क्योपछि के हुन्छ? किनभने एन्फामा बसेपछि स्वाभाविक त्यो जिल्ला र क्लब र उनीहरूको दायाँ बायाँ त हुन्छ। मैले के गरेँ, एउटा न्युट्रलमा बसेर एएफसीमा टेक्निकल भएको सिकेको मान्छेले मैले मन्त्रीले एउटा जाहेर गरेर के भन्यो भने दुइटै एग्री गरेर टिम मैले जिम्मा दिनु, म टिम लिएर इराक लान्छु भनेर मैले त्यो नेपाल फुटबल बिगार्नुहुन्न, बदनाम गर्नुहुन्न भनेर मैले जुन टिम चाहिँ दुईवटा पक्षको टिम एउटा बनाएर मैले इराक लगेको छु। र मैले के सर राखेँ भने कोच चाहिँ न गणेश थापाको न गीता राणाको हुनुहुन्न, कोच म आफै छान्छु।
हो, म कहाँ केही खराबीहरू छ भने त्यसलाई हटाउँदै जानुपर्छ। राम्रा चिजहरूलाई मैले यहाँ इम्प्लिमेन्ट गर्न सक्छु नि त। एक त म खेलाडी, अर्को मैले देखिसकेँ यहाँभित्र भएका अपारदर्शी कुराहरू मिडियामा आएको हिसाबले, अरू होइन है। यो संस्था कस्तो थियो, यो संस्थालाई विगत 1-1.5 वर्षदेखि यसलाई कसरी बदनाम राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले भएको छ, यसलाई पारदर्शी हिसाबले, पारदर्शी पनि ओपन कसैको छैन। ल यति पैसा आयो, यो पैसाबाट यो बजेट के के गर्ने तयार गरौँ, यो अनुसार काम गरौँ, को जाने, कसले गर्ने, कसले नगर्ने, काम गर्ने मान्छे राख्ने, काम नगर्ने मान्छेलाई स्पोइल सिस्टमबाट हटाउने, काम छैन किन राख्ने, ओगटेर मान्छे बस्नुपर्ने आवश्यकता छैन। नयाँ आउँछ, अहिले त एक से एक राम्रा राम्रा मान्छेहरू छन् जसले फुटबलको विकास गर्छ, त्यस्ता मान्छेहरूको नियुक्ति गर्छु म। विज्ञान शर्मा, टासी घले, फला कर्मा ऊ मात्र होइन, म त अरू 10 जना अरू प्रतिस्पर्धी आउनु भन्छ, अरू मान्छेलाई अपर्च्युनिटी दिउँ न। चुनावसँग डराउने प्रश्नै आउन्न। यो त फुटबलको विकास भने समग्र साँच्चै भन्नुपर्दा स्वस्थ नागरिकको विकास हो, यो त स्वस्थ युवा युवतीको विकास हो। म त जुम्ला पुगेँ, म हेर्नुहोस्, म कालीकोट पुगेँ, म बैतडी, म ताप्लेजुङसम्म पुगेँ। फुटबलप्रतिको मान्छेको जागरण, मान्छेको इच त्यति मात्र होइन। यो फुटसलका कारणबाट आज शनिबार बिहान अधिकांश फुटसलमा आफ्ना छोराछोरीलाई लिएर गएर बाबुआमा उनीहरू बच्चाले फुटबल खेलिरहेको हेर्दाखेरि आनन्द मान्छन्। फुटबल भनेको एउटा जीवनको पद्धति जस्तो डेभलप हुन थालिसकेको छ। मैले भने किसानको छोरो किन आउनुपर्छ भन्दा मैले देखेको छु नि, सप्तरीको एउटा गाउँमा फुटबल खेल्न बिचरा केही नभएको केटोले फुटबल हान्दै गरे अवस्थामा उसँग स्किल छ, सबै चिज छ, ऊ विभिन्न कारणले खेल्न पाएन, तर एउटा भोलि यस्ता ऊ अलि उमेर ऊ भइसकेपछि चुनाव लड्ने अवस्था उसलाई पनि त्यो वातावरण बनाइदिनु पर्छ भन्ने हो। एएफसी र फिफालाई पनि हामीले केही कुरा कन्भिन्स गर्नुपर्छ। हाम्रो देशको कन्टेस्ट यो छ, यो आधारबाट चाहिँ अगाडि जाँदाखेरि fair and free election हुन्छ है, जुन चिज उनीहरूले चाहेको छ त्यही गराउनुपर्छ हामीले।
एन्फाका सीईओ इन्द्रमान तुलाधरका अनुसार नयाँ अध्यक्षको काँधमा धेरै ठूलो जिम्मेवारी आउनेवाला छ। विगतका धेरै कमी कमजोरी सच्याएर अगाडि बढ्ने मात्र नभई भौतिक र प्राविधिक रूपमा पनि कमजोर बनिरहेको एन्फालाई बलियो बनाउनु पर्ने हुँदा चुनौती त्यति सहज नभएको उनको तर्क छ।
अहिले मैले बुँदागत रूपमा चाहिँ यो समस्या छ भन्न सक्ने अवस्थामा छैन, किनभने म आफै जिम्मेवारी पदमा भएको हुँदाखेरि त्यहाँ चाहिँ समाधान गर्न सकिने खालका मात्रै समस्याहरू छन्। र विज्ञान दाइले भन्नुभएको जस्तै किसानका छोराले नेपाली फुटबल चलाउन सक्ने वातावरण बनाउनुपर्छ, अवश्य बनाउनुपर्छ, तर फुटबलका पनि त केही मान्यताहरू छ नि त, होइन? त्यो भित्र त छिर्नै पऱ्यो नि। किसानका छोरा नि त्यो फुटबलको नर्म्सभित्र छिर्नु पऱ्यो, त्यसपछि नै पाउने हो। उहाँकै आइजी साहब बन्नु पनि त एआइजी त बन्नै पऱ्यो नि, एआइजी नबनिकन त आइजी त सिधै बाहिरबाट टिपेर त ल्याउन सकिन्न, होइन? फुटबल सङ्घको अध्यक्ष बन्नु नि फुटबल सङ्घको जनरल कङ्ग्रेसभित्र त आउनै पऱ्यो नि। त्यो जनरल कङ्ग्रेसभित्र किसानका छोरा, होइन, शिक्षकका छोरा जो पनि आउने वातावरण चाहिँ अहिलेको विधानले स्पष्ट दिएको छ, त्यसमा कसैलाई कहीँ रोकेको अवस्था छैन। त्यो फुटबलसँग खेल्ने हुनु पऱ्यो, त्यो आउने मान्छेको केही जिम्मेवार चाहिँ हुन्छ है। फेरि त्यो फुटबल सङ्घले जो कोहीलाई त्यतिकै जिम्मेवारी नभएका मान्छेलाई फुटबल सङ्घभित्र चाहिँ इन गराउँदैन। अधिकार खोज्ने मान्छेले जिम्मेवारी पनि बोकेकै हुनुपर्छ भन्ने कुरा चाहिँ फुटबलको विश्वव्यापी मान्यता हो। फिफाले करेक्सन गरेपछि विधान संशोधन गरिसक्यो नि, उहाँले भन्नुभएको जस्तै हाम्रो विधानमै व्यवस्था छ, 8 उपाध्यक्ष चाहिँ एक कार्यकालका लागि हुने र त्यसपछि चाहिँ 17 कार्य समितिमा जाने भन्ने कुरा त विधानमै व्यवस्था भएअनुसार नै हामीले चाहिँ त्यसलाई करेक्सन गरिसकेको अवस्था हो। तर अहिलेको अवस्था मैले भने त्यो 5 प्रस्तावक 5 समर्थक आवश्यक हो कि होइन भन्ने कुरामा उहाँहरू छलफल गर्नुहोस्, होइन? त्यसमा 5 प्रस्तावक 5 समर्थक एन्फाको अहिलेको नेतृत्व, अहिलेको व्यवस्थापनको इच्छा अनुसार चाहिँ राखेको होइन। मैले एएफसीको गाइडलाइन, एएफसीको चिठी हेर्नुहोस्, उहाँहरू हेर्न आउनु सक्नुहुन्छ। एएफसीको चिठीमा नै त्यो पुरानो निर्देशिका अनुसार तिमीले चुनाव गर भनेपछि र हामीले त्यही अनुरूप परिषदमा पनि गयौँ, परिषदमा पनि हामीलाई यस्तो चिठी आएछ भनेपछि गङ्गा सरले उहाँले चाहिँ तपाईँहरू आफ्नो विधानअनुसार जानु भनेपछि हामीले परिषदसँग समन्वय गर्ने काम गरेका छौँ, एएफसीको निर्देशनअनुसार हामीले काम गर्ने गरेका छौँ भनेपछि अहिले एएफसी परिषद र उम्मेदवार हुनु चाहनुहुने साथीहरूले चाहिँ यसमा समन्वय गरेर केही कुराहरू मिलाएर चुनावमा जान सक्ने वातावरण बनाउन सकिन्छ भने बनाउनु। क्लब लाइसेन्सिङ सिस्टममा गएपछि क्लबहरू व्यावसायिक हुने बाटो आफसे आफ त्यसैबाट जान्छ, त्यसमा कुनै प्रब्लम भएन भन्दाखेरि अहिलेको नेपालको अहिलेको अवस्थाको जल्दो बल्दो समस्या भनेको नेसनल स्टेडियम नै हो। अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला नेपाली फुटबलको लागि सबैभन्दा चुनौतीको विषय हो। अहिले हामीसँग रङ्गशाला एउटा हुने हो भनेदेखि, अन्तर्राष्ट्रिय रङ्गशाला हुने हो भनेदेखि नेपाली फुटबललाई चाहिने जति बजेट नेपाली सरकारको मुख हेर्नुपर्ने अवस्था छैन। नेपाल भूकम्पले ग्रस्त भइसकेपछि संसारभरिका हाम्रा मित्र राष्ट्रहरूले नेपालको भूकम्पबाट ग्रस्त क्षेत्रलाई सहयोग गर्नका लागि यहीँ आएर हामी फुटबल खेल्छौँ, हामी आफ्नै खर्चमा आउँछौँ भन्दाखेरि पनि हामीले रङ्गशाला दिन सकिरहेको अवस्था छैन। तसर्थ अहिले रङ्गशाला नै सबैभन्दा महत्त्वपूर्ण चुनौती हो। हामीले रङ्गशाला बनाउन सक्यौँ भनेदेखि नेपाल अब लिग गर्ने, पहिलो डिभिजनको लिग गर्ने भन्छौँ हामी, स्पोन्सरले सातो बाटोको रङ्गशालाले त स्पोन्सर गर्दैन जहाँ 2500 दर्शक पनि अट्दैन। तसर्थ हामीसँग अहिले तत्काल आवश्यकता भनेको रङ्गशाला नै हो। त्यो रङ्गशाला बनाउन नै चाहिँ अहिले नयाँ आउने नेतृत्वले मुख्य ध्यान दिनुपर्छ। रङ्गशाला नभइकन लिगै हुन्न, अन्तर्राष्ट्रिय प्रतियोगितै हुँदैन भनेपछि हामीले कहाँ गएर फुटबल खेल्ने?
नयाँ बजार स्थित सासा कम्प्लेक्समा भएको साधारण सभाले 17 सदस्य समिति निर्विरोध चयन गरेको छ। सङ्घको उपाध्यक्षमा अनिल शर्मा र मनिष शाह चुनिए। महासचिवको जिम्मेवारी सुनिल प्रताप प्रधानले प्राप्त गरे। त्यस्तै कोषाध्यक्षमा अमरेश कुमार प्रधान चयन भएका छन्। राष्ट्रिय खेलकुद परिषद र अन्तर्राष्ट्रिय मान्यता प्राप्त नेपाल ओलम्पिक कमिटिका प्रतिनिधिको रहबरमा भएको साधारण सभा मार्फत थप 11 सदस्य पनि निर्विरोध चयन भएका छन्। 2052 सालमा गठन भएको सङ्घको यो पहिलो साधारण सभा हो। सङ्घको बिहिबार नै बसेको बैठकले 3 जना उपाध्यक्ष र 2 सदस्य पनि मनोनित गरेको छ। सङ्घले आगामी 4 वर्षमा दक्षिण एसियाली स्तरमा पदक जित्ने लक्ष्यसहित कार्यक्रम तयार गर्ने लक्ष्य लिएको नवनिर्वाचित अध्यक्ष श्रेष्ठले घोषणा गरे।
क्रिकेट खेलको विवाद समाधान गर्ने नै हो भने नेपालमा सरोकारवाला सबै पक्षलाई सहमतिमा ल्याउनु र एउटा रोडम्याप तयार गरेर अगाडि बढ्न आवश्यक छ। अहिलेको अवस्थामा विदेशीले यसो गर भन्ने भन्दा पनि नेपालबाट यस्तो प्रस्ताव हामीसँग छ, यसलाई तपाईहरूले समर्थन गर्नु पर्यो भनेर जान नसकेसम्म विवाद समाधान हुनेवाला छैन। कानुनी लडाईँ लडिरहेको पक्षलाई व्यवस्था गरेर क्रिकेटको विवाद समाधान हुनेवाला छैन। अहिले बजारमा हल्ला चलेको जस्तो मन्त्रालय राखे र क्रिकेटका केही पूर्व कार्यकर्तालाई राखेर एउटा समिति बनाएर क्रिकेट चलाउन खोजेको हो भने त्यसले अर्को दुर्घटना निम्तने पक्का पक्की छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदलाई प्रभावमा पार्न खोज्ने नेपाली र कुनै समूह छन् भने तिनलाई पहिचान गरेर कानुनी दायरामा ल्याउनु आवश्यक छ। विदेशीको आडमा नेपाली क्रिकेटमा हालीमुहाली गर्न खोज्ने जो कोहीलाई पनि राज्यले छुट दिनु हुँदैन। नेपालको क्रिकेट खेलको विवाद प्रतिबन्धित हुनु नै पर्ने अवस्थामा थिएन र छैन पनि। तर इमान्दारिता भएको खेल नेतृत्व भएमा र राजनीतिक दलको स्वार्थभन्दा थोरै मात्र माथि उठ्ने हो भने पनि क्रिकेटको विवाद समाधान हुन सक्छ। खेल क्षेत्रलाई राज्यले प्राथमिकतामा नराखेसम्म नेपालको खेल क्षेत्रको विकास सम्भव छैन। अन्तर्राष्ट्रिय रूपमा सहभागिता जनाउने र नेपालभित्रका खेल प्रतियोगितामा मात्रै रमाउने शैलीले अब नेपाली खेलको भलो हुनेवाला छैन। देशको आर्थिक र सामाजिक उन्नतिको प्रमुख माध्यम नै खेल बन्न सक्छ भन्ने विषयमा सरोकारवालाहरू सबैले सोच्न जरुरी छ। राज्यमा नयाँ कुराको खोजी गर्ने भनेर सबैले भनिरहेका बेला विकासका लागि खेलकुद भन्ने नारा लिएर किन अगाडि नबढ्ने? राज्यको विशेष प्राथमिकता खेलकुद हो भन्न किन नेपाली अधिकारीहरू पछि परेका हुन्? नेपालका सबै राजनीतिक दलले पनि खेलको विषयमा एउटा स्पष्ट धारणा बनाउन अब ढिला गर्नु हुँदैन। यति हुन सक्यो भने मात्र खेलका नाममा भएका झेलहरू रोकिन्छ, अन्यथा नेपाली खेल क्षेत्र पनि यस्तै रहन्छ र खेलका नाममा झेल गर्नेहरू नै मोटाइरहन्छन्। यसतर्फ सम्बन्धित सबैको ध्यान पुगोस्। हवस् त, आजको लागि माउन्टेन स्पोर्ट्स यति नै। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। तपाईँलाई हाम्रो यो कार्यक्रम कस्तो लाग्छ, सुझाव, सल्लाह र प्रतिक्रिया पठाउनु हुन अनुरोध गर्दछौँ। आगामी कार्यक्रममा खेल क्षेत्रका विविध पक्षसहित फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।